GTM Online TV.
Subscribe गरिदिनुहोस्।
पछि आएर चाहिँ फेरि के भयो भन्दाखेरि तपाईँको चाहिँ एकजना साइन्टिस्टले एउटा साइलेन्ट स्प्रिङ भन्ने चाहिँ अब बुक लेख्नु भएको छ हैन, किताब। त्यसमा चाहिँ के उल्लेख गरेको छ भने हाम्रो यो वसन्त ऋतु यो माघ फागुन चैतको अवस्थामा।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि उपमेयरज्यू, विशेष अतिथि कृषि ज्ञान केन्द्रका प्रशिक्षकज्यूहरू, यसै वडाका त कोही छैन, सदस्यज्यूहरू त आउनु भएन होइन, अनि पत्रकारज्यू, मेरो सहकर्मी साथीहरू र यस समूहका सदस्यज्यूहरू, हाम्रो यस कार्यक्रममा निम्तोलाई स्वीकार गरी पाल्नुहुने म्याङलुङ नगरपालिकाका उपमेयरज्यू र सम्पूर्ण अतिथिज्यूलाई स्वागत गर्न चाहन्छु। हाम्रो श्री आइतबारे कृषक महिला समूह भर्खरै मात्र गठन भएकोले र हामीलाई नगरपालिकाबाट आर्थिक सहयोग गरिदिनु भएकोमा र आगामी दिनमा पनि अझ सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएका छौँ। आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिज्यू लाई स्वागतम, स्वागतम, स्वागतम।
एक दिने तरकारी खेती सम्बन्धी अभिमुखीकरण कार्यक्रम औपचारिक उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि नगर उपप्रमुख पार्वती सानु डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ब्यानर पढेर।
ब्यानर पढेर, ब्यानर पढेर
मैले बुझेँ।
भन्न, ब्यानर पढेर सबै उठ्नु है।
धन्यवाद सम्पूर्णलाई। तरकारी खेती सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम म्याङलुङ नगरपालिका वार्ड नम्बर 4, मिति 2077 2 महिना 21 गते, सहयोग म्याङलुङ नगरपालिका तेह्रथुम, आयोजक श्री आइतबारे महिला कृषक समूह, कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
ताली सबैले। नर्मदा हो। प्रमुख पार्वती सानु डाँगीज्यूलाई आजको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पालिकाको उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त मलाई साह्रै खुसी लागेको चाहिँ तपाईँहरूले आइतबारे कृषि समूह गठन गरेको धेरै भएको छैन। म भर्खरै गठन गरेर आफूलाई यो औपचारिक कार्यक्रम गर्नलाई जुन एउटा औपचारिकतामा लगेर नगरपालिकाले सानो एउटा सहयोग गरेको कार्यक्रमलाई तपाईँहरूले आफ्नो नेतृत्वको विकास गर्दै औपचारिक कार्यक्रम गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यतिखेर चाहिँ विश्वमै फैलिरहेको कोभिड-19 को कारणले गर्दा हामीले यस्ता धेरै औपचारिक कार्यक्रमहरू चाहिँ गर्नलाई सामाजिक दूरी कायम गर्दै चाहिँ कामहरू सामान्य रूपमा औपचारिकताभन्दा व्यवहारिक रूपमा चाहिँ यो कार्यक्रम र विशेष गरी यो कृषिसँग सम्बन्धित अहिलेको यो कोभिड-19 को कारणले गर्दाखेरि विश्व नै एउटा आक्रान्त भएको छ। यो अहिले चाहिँ आर्थिक अहिले राष्ट्रलाई नै चाहिँ राष्ट्रको अर्थतन्त्रमा समेत अत्यन्तै ठुलो चाहिँ समस्या पर्न गएको अवस्थामा यो कृषक समूह यहाँका कृषक दिदीबहिनीहरूले कृषि सम्बन्धी यो कार्यक्रम गर्नुभयो, यो अत्यन्तै समय सन्दर्भिक छ। अहिले चाहिँ हामी कृषकहरूले अब चाहिँ कृषिमा एउटा क्रान्ति आमूल परिवर्तन ल्याउन सकिएन भने अबका दिनहरूमा हामीलाई चाहिँ हरेक कुराको समस्या पर्न सक्ने अवस्था रहेको छ। यो समयमा जुन सानो एउटा रकमबाट कृषिका बिउ बिजन वितरण गरेर यहाँको उत्पादकत्वमा बढाउने जुन जमर्को गर्नुभएको छ, यसको लागि म कृषि समूहका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो देश नेपाल चाहिँ यहाँका लगभग 68% जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ। यहाँ चाहिँ विभिन्न वैज्ञानिक कृषिका पद्धति अनुसार चाहिँ हामीले अहिले पनि देशमा चाहिँ सञ्चालन गर्न नसकिरहेको अवस्थामा चाहिँ विभिन्न नगरपालिकाले सकेसम्म चाहिँ यहाँ चाहिँ कृषिमा आधुनिकीकरणका केही सामग्रीहरू नि विगतदेखि वितरण गरिएको, जस्तो हाते ट्र्याक्टरहरू, त्यस्तै गरी कृषिमा केही सुधार ल्याउनका लागि प्लास्टिक टर्नेलहरूदेखि लिएर प्लास्टिक पोखरीहरू वितरण गरिएको छ। प्रत्येक व्यक्तिहरू हामी कृषिमा आधारित छौँ र कृषक भएर काम गरिरहेका छौँ, तर कतिपय कुराहरू चाहिँ हामी व्यावसायिक रूपमा चाहिँ यसलाई सञ्चालन गर्न नसकिरहेको परिप्रेक्ष्यमा चाहिँ अबको दिनमा चाहिँ राज्यले पनि कृषिमा केही बजेटहरू चाहिँ बढी मात्रामा चाहिँ छुट्याउनु पर्ने र अहिले चाहिँ सङ्घीय सरकारबाट स्थानीय सरकारले पनि यो कृषिमा चाहिँ आमूल परिवर्तन ल्याउनु पर्ने अवस्था रहेको छ। अहिले हाम्रो देशमा चाहिँ धेरै मानिसहरू चाहिँ जुन एउटा ऊर्जाशील शक्ति भएको श्रम शक्ति चाहिँ विदेशिनुपर्ने बाध्यताहरू छन्। हाम्रा खेत बारीहरू चाहिँ बाँझो अवस्थामा रहेको छ। त्यो अहिलेको यो परिप्रेक्ष्यमा हेर्दाखेरि धेरैजना चाहिँ वैदेशिक रोजगारमा जानुभएका हाम्रा दाजुभाइहरू चाहिँ अहिले चाहिँ यो रोगको कारणले गर्दा नेपालमा चाहिँ लगभग 10 लाख मान्छेहरू चाहिँ भित्रिने भन्ने आएको छ। अब हामीले चाहिँ आफ्नै ठाउँमा चाहिँ आमूल परिवर्तन गर्नु जरुरी छ। यो एउटा चाहिँ तपाईहरुले यहीँका दिदीबहिनीहरूले एउटा समूह गठन गरेर आफ्नो ठाउँलाई कृषि पेसामा लागेका दिदीबहिनीहरूलाई चाहिँ अझ यसमा उत्पादकत्व बढाउने कार्यमा तपाईहरुको चाहिँ यो एउटा कार्यक्रमबाट सुरुवात गर्नुभएको छ। योलाई चाहिँ निरन्तरता दिनको लागि नगरपालिकाले तपाईहरुलाई साथ सहयोग गर्नेछ।
आजका प्रमुख अतिथि नगर प्रमुख पार्वती सानु डाँगीज्यूलाई, त्यसै गरी तरकारी खेती सम्बन्धी एक दिने अभिमुखीकरण तालिमको उद्घाटन सत्रलाई समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष शान्ता ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक निर्मला ढुङ्गाना पनि बिदा माग्न चाहन्छु। धन्यवाद।
तरकारी खेती सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रमका प्रमुखज्यू, यस हाम्रो ज्ञान केन्द्र धनकुटाबाट पाल्नुभएका प्रशिक्षकज्यूहरू, पत्रकारज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएको
शिक्षक।
शिक्षक सुमन लक्ष्मीज्यू, साथै हाम्रा यसै समूहका सहभागी दिदीबहिनीहरूमा सबैजना मेरो न्यानो अभिवादन व्यक्त गर्दछु। हामीहरूले सानो समयमा, छोटो समयमा हिजो अस्ति 2-4 महिना अगाडि नै हामीहरूले चाहिँ समूह गठन गऱ्यौँ, दर्ता गऱ्यौँ, पान नम्बर लियौँ, योजनाहरू माग गऱ्यौँ। नगरपालिकामा गएर चाहिँ हामीहरूले एउटा सानो योजना पार्न सफल भयौँ। धनकुटा ज्ञान केन्द्रबाट पनि हामीहरूलाई एउटा सानो योजना परेको छ। अब त्यो पनि कार्यक्रम हामी तत्काल गर्दैछौँ। फेरि पनि हाम्रा यस्ता योजनाहरू परुन्, पार्नलाई चाहिँ नगरपालिकाबाट हामीहरूलाई अघि उहाँ उपप्रमुखज्यूले भनिसक्नु भएको छ, हामी एकदम सफलताको साथ अगाडि बढ्नुपर्छ। हाम्रा महिला दिदीबहिनीहरू सबै एक भएर हामीहरूले गरेको यो कामलाई सफल पार्न कसैले पनि कसैका खुट्टा नतानिकन एक भएर हामी अघि बढ्यौँ भने हाम्रो समूहको भविष्य उज्जवल हुन्छ भन्ने लागिसकेको छ। हामीहरूले जहाँ गएर सहयोग माग्नुपर्छ, तपाईँहरूले साथ दिनुभयो भने, मित्रहरूले साथ दिनुभयो भने हामी अघि बढेर सहयोग पायौँ भने हामी गर्न तयार छौँ। छोटो समय पनि अलिकति केही हुँदो रहेछ भन्ने 2-3 महिनाको बिचमा चाहिँ हामीहरूले राम्रै काम गऱ्यौँ जस्तो हामीलाई लागिराखेको छ। अझै पनि हामी अब धेरै साथीहरू मिलेर सहयोग गरेर अगाडि बढ्नुपर्छ। नगर उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, हामीहरूलाई अब योजनाहरू माग गर्नुपर्छ, सफलताका साथ अगाडि बढ्नुपर्छ भन्ने अब बस्ने कुर्सीहरू पनि उहाँले दिने भनिसक्नु भएको छ। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।